नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। अहिले म चाहिँ डाँडा गाउँ पातखेत स्थित एउटा अब कञ्चन डेरीमा आएको छु साथीहरू चाहिँ। र यो मेरो लागि फर्स्ट एक्सपिरियन्स होला कि एउटा डेरी उद्योगमा कस्तो प्रोसेस हुँदो रहेछ। तपाईँ देख्न सक्नुहुन्छ पनिर कति कति आइटमहरू बन्दो रहेछ। र खास भन्ने हो भने यहाँका नजिकका किसानहरू चाहिँ आफ्ना गाईबस्तुका जति अब भनौँ न अब दुध सङ्कलन हुन्छ, यहाँ आउँदाखेरि त्यसको प्रोसेस हुने र त्यसपछि बल्ल कन्ज्युमर कहाँ डिस्ट्रिब्युट भइरहेको हुन्छ साथीहरू चाहिँ। र हुन त डेरी उद्योगलाई नेपालमा च्यालेन्ज त छ, किनभने as compare to earlier days अब यहाँ चाहिँ कस्तो छ भने नेपालको मार्केटको मैले कुरा गर्दाखेरि समग्रमा अब कम्पिटिसन बढेकै हो। अनि अर्को कस्तो छ भने डिमान्ड चाहिँ घटेको जस्तो लाग्छ। मैले यहाँका अब अनरसँग पनि कुरा गर्दाखेरि उहाँसँग पनि म एकछिन कुरा गर्ने नै छौँ। र यसो हेर्दाखेरि अब यहाँ अब हाइजेनिकको पनि ध्यान मजाले दिएको छ साथीहरू चाहिँ, तपाईँ देख्न सक्नुहुन्छ। र म उहाँसँग कुरा गर्नेछु। यता आउनु। यहाँ चाहिँ कतिजना कर्मचारीहरू हुनुहुन्छ कार्यरत?
18जना।
हजुर, 18जना।
18जना।
त्यसमध्ये महिला कर्मचारीहरू कतिजना छन्?
महिला एकजना।
महिला एकजना। अब साथीहरू यहाँ चाहिँ 18जना कर्मचारीजीहरू हुनुहुन्छ, जसमध्ये एकजना महिला हुनुहुन्छ। र यस्तो इन्डस्ट्री लाउने हो भने लगभग कतिको खर्च लाग्दो रहेछ?
अब हाम्रो पहिला सुरुमा त 5 करोडको हो।
5 करोडको। हजुर,
अहिले चाहिँ लगभग 20 करोड जति पुगेको छ।
20 करोड जति चाहिन्छ। अब यसको लागि जग्गा सरकारले अनुदान दिन्छ कि आफ्नै जग्गा भाडामा?
जग्गा बाहेक, जग्गा बाहेक।
जग्गा बाहेक। अनि यो तपाईँले भन्नुभयो कि पहिला 5 करोड, तपाईँको नाम के भन्नुभयो?
राममणि बराल।
रामबनी?
राममणि बराल।
रामबनी बराल। पहिला चाहिँ 5 करोड होइन, अहिले चाहिँ 20 करोड जति भन्दा लाग्छ अरे बढी।
अहिले त्यसमा बढ्यो गरेर 20 करोड लाग्यो।
अब यो अहिलेको टाइममा 20 करोड लाग्छ भने अब त्यो तपाईँले 5 करोड लगाउँदाखेरि त्यो तपाईँको आफ्नै पुँजी थियो कि ब्याङ्कबाट पनि ऋण लिनुभएको थियो?
ब्याङ्कबाट ऋण।
हजुर, ब्याङ्कबाट लिनुभएको थियो।
ब्याङ्कबाट ऋण।
ब्याङ्कमा 5 करोड मध्येमा कति करोड लिनुभएको थियो?
ब्याङ्कमा 5 करोडै ल्यायो।
ब्याङ्कमा 5 करोडको पुँजीमा 5 करोडै लिनुभयो। तपाईँको आफ्नो पुँजी के लाग्यो त?
हजुर,
आफ्नो चाहिँ लगानी के लाग्यो यसमा त?
आफ्नो 1-1.5 करोड आफ्नो लाग्यो। त्यो 5 करोड चाहिँ तपाईँको यो उसलाई मात्रै इन्फ्रास्ट्रक्चर बाहेकको 5 करोड चाहिँ यो सामानको लागि मात्रै।
मेसिनहरूको लागि 5 करोड जति साथीहरू त मेसिनहरूको लागि लाग्यो अरे। अरू चाहिँ उहाँ 1.5-2 करोड जति आफ्नो अरू इन्भेस्ट चाहिँ गर्नुभएछ, जसलाई हामीले फाइनेन्समा इक्विटी क्यापिटल भन्छौँ, अर्को चाहिँ डेट क्यापिटल। आउनुहोस् सर यता। यो साथीहरू उद्योग हेर्दाखेरि सानो देख्छौँ र तपाईँ देख्न सक्नुहुन्छ इको फ्रेन्डली। अब यो एउटा इन्भाइरोमेन्टल पोइन्ट अफ भ्यूमा पनि केयर गरिएको छ र अलिअलि अब हाइजेनिकलाई चाहिँ ध्यान चाहिँ दिनुपर्छ, सफा सुग्घर अलि हुन जरुरी छ बाहिर पनि होइन। अब यहाँका भनौँ न अब धेरै कम्पनीहरू छन्, अब कञ्चन दुधलाई नै किन रोज्ने त, के छ त यसमा विशेष?
हामीसित चाहिँ तपाईँको कुनै पनि त्यस्तो फ्लेभर सेभर यस्तो गर्ने उयो छैन।
हजुर,
हाम्रो जुन नेचुरल स्वाद हो त्यो स्वादमै चाहिँ हाम्रो दुध चाहिँ बजारमा दही दुधै बजारमा चाहिँ त्यो किसिमले चाहिँ दिइरहेको छ।
माने मिसावट नहुने शुद्ध भनेर। अनि पनिर कति रुपियाँ केजी छ लगभग यहाँबाट कसैले एक होलसेलमा लग्यो भने?
होलसेलमा लग्यो भने 750 केजी।
750 जति। ओके साथीहरू, आज मैले सर्ट यो भिडियो बनाउन खोजेको हो, उहाँसँग जस्ट सानतिनो जानकारी लिएको हो। भोलिका दिनमा तपाईँहरूले वर्किङ क्यापिटल म्यानेजमेन्ट एरियामा यदि रिसर्च गरिराख्नु भएछ र पार्टिकुलरली अब मिल्क प्रोसेसिङ इन्डस्ट्रीसँग रिलेटेड यदि तपाईँहरूले अध्ययन गरिराख्नु भएछ भने यो पनि one of the important sample हुनसक्छ जस्तो लाग्छ मलाई साथीहरू चाहिँ। यही भन्दै म आजको भिडियोलाई यहीँ कन्क्लुड गरेँ। यदि मन परेको छ भने यो कन्टेन्ट प्लिज मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नुहोला। Thank you all of you for watching this video. Please take care all of you. Thank you.